किन भगवानले अवतार लिनुहुन्छ? यो प्रश्न सुन्ने बित्तिकै धेरैको मनमा उत्तर आयो होला, कंस, रावण, हिरण्यकश्यप आदि गरेका राक्षसहरूलाई मार्नका लागि भगवानले अवतार लिनुहुन्छ। यो यदि हजुरले जान्नुभएको छ भने यो पनि ठिक हो, तर यो अत्यन्त सानो र सूक्ष्म कुरा हो। योभन्दा धेरै बृहत्तम कुरो रहेको छ भगवानले अवतार लिनुको पछाडि। कारण के हो त भन्दाखेरि हामीले सोध्छौँ असुरहरूलाई मार्नका लागि। असुर त कोही होइनन्, स्वयं भगवान नै असुर बन्नुहुन्छ, भगवान नै मार्नेवाला र भगवान नै मर्नेवाला बन्नुहुन्छ। उदाहरणको रूपमा हेर्नुहोस्, सनकादि ऋषिहरू जो भगवान विष्णुकै अवतार मानिन्छ, 24 अवतारमध्ये प्रथम अवतार। अब हिरण्यकश्यप, हिरण्याक्ष, रावण, कुम्भकर्ण को थिए त भन्दाखेरि उनै भगवान विष्णुकै पार्षद जो विष्णु लोकमा वैकुण्ठमा सबै विष्णु स्वरूप नै हुन्छन्, जय र विजय नाम गरेका भगवानका द्वारपालीहरू नै सनकादि ऋषिले श्राप दिएर उनीहरू के बनेका थिए त भन्दा राक्षस बनेका थिए। अब मार्न भगवान स्वयं राम बनेर आउनुभयो, कृष्ण बनेर आउनुभयो कंसादिलाई मार्नका लागि। अब हेर्नुहोस् है, आफ्नै द्वारपालीहरू नै असुर बनेका छन् र आफै भगवान मार्न आउनुभएको छ, आफ्नै अवतारद्वारा श्राप दिलाउनु भएको छ। यो सबै लीला हो। हेर्नुहोस्, यो सबै के हो त? नाटक मञ्चन भइराखेको छ। मार्नेवाला पनि आफै, मर्नेवाला पनि आफै, लीला भनिन्छ यसलाई। यो सबै किन भगवानले गर्नुभयो भन्दाखेरि यी कंसादिलाई मार्नका लागि आउनु, उसको सङ्कल्प मात्रले विश्व ब्रह्माण्ड बन्छ, उसका रौँ रौँमा अनन्त कोटि ब्रह्माण्डहरू रहेका छन्। के त्यो परमात्माले जब एउटा सानो हैन कंसलाई मार्नका लागि, रावणलाई मार्नका लागि आउनुपर्छ, त्यसको प्राण भगवानले यसरी खिचिदिनु भयो भने उत्तिखेर यस्ताको प्राण जाने गर्छ। तब भगवानले किन अवतार लिनुहुन्छ त? जसको सङ्कल्प मात्रले जीवको सृष्टि हुन्छ, संसार ब्रह्माण्ड भस्म हुन्छ, त्यस्तो परमात्माले अवतार लिनुको कारण के छ भने ज्ञानीजनहरू, कर्मयोगीहरू र भक्तियोगीहरू सबैले के भन्छन् भने त्यो ईश्वरलाई प्राप्ति गर्न छ भने त्यो परमात्मामा अनन्य अनन्य अतिशय प्रेम हुनुपर्छ। अतिशय प्रेम नभएसम्म न निराकारवादीहरूले परमात्मालाई प्राप्ति गर्न सक्छन्, परमात्मालाई प्राप्ति गरेर मोक्ष प्राप्ति गर्न सक्छन्। जबसम्म त्यो ईश्वरमा प्रेम हुँदैन तबसम्म जीवलाई मोक्ष प्राप्ति हुँदैन। अब त्यो प्रेम गर्नका लागि निराकारवादीहरूले, जसले परमात्माको कुनै आकारै छैन भन्छन्, तिनीहरूले अतिशय योगद्वारा, बलद्वारा र परमात्माको यो जगत कल्याण, जगत निर्माणको कार्यलाई र भक्तमाथि गरिएको यो कृपा, जीवमाथि गरेको कृपालाई अनुभूत गरेर अतिशय प्रयत्न गरेर प्रेम जागृत गर्छन्। तब पनि ती ज्ञानीयोगीहरू काम, क्रोध, मोह, मात्सर्यद्वारा पतित भइराख्ने सम्भावना अत्यन्त बढ्ने गर्दछ। यो मोक्षरूपी द्वार के छ भने मोक्षरूपी द्वारको साँचो यो मन हो। यो मनलाई यदि हामीले संसारतर्फ घुमाइदियौँ, सांसारिक मोह माया हैन, यो धन सम्पत्तितिर मात्रै लगाइदियौँ भने त्यो द्वार बन्द हुने गर्दछ। र यो मनरूपी साँचोलाई त्यो मोक्षरूपी द्वारको तालचामा यदि ईश्वरतर्फ तपाईँले चाहे कुनै पनि भावनाले भगवानतिर झुकाइदिनु भयो भने त्यो मोक्षरूपी द्वार खुल्ने गर्दछ। कंसले भगवान श्रीकृष्णलाई यति रुचाउँथेन, उसले कालो तिल देख्यो, कालो कपाल देख्यो, कालो चिज देख्ने बित्तिकै ऊ तर्सने गर्दथ्यो। भगवानले त्यही भएर कंसादिलाई आफ्नो तामसिक भक्त भनेर भन्नुभएको छ, हैन। चाहे विरोधको रूपमा पनि भगवानको अनन्य चिन्तन गर्छ भने त्यो जीवको उद्धार हुने गर्छ। त्यसै कारणले गर्दा असुरहरूको पनि उद्धार भएको छ, किनकि उनीहरूले भगवानलाई सहिलेसुकै शत्रु माने, बरु मित्रलाई त्यति धेरै याद गरिँदैन, शत्रुलाई पल पलमा हामीले याद गरिराखेका हुन्छौँ। भगवानले भन्नु यिनीहरूलाई त मलाई प्रतिक्षण याद गरिराखेका छन्, त्यसै कारणले गर्दा यिनीहरूको पनि उद्धार हुनुपर्छ भनेर भगवानले कंस, रावण आदि सम्पूर्ण असुरहरूको उद्धार गर्नुभएको छ। त्यही भएर वध भनिँदैन, फल्न उद्धार, पुतना उद्धार, ऊ उद्धार भनेर भनिराखिएको हुन्छ। कुनै पनि भावनाले ईश्वरप्रति हाम्रो प्रेम जागृत भयो, ईश्वरप्रति लगाव भयो भने मोक्षको द्वार खुल्छ। तर सबैका लागि त्यो परमात्माप्रति प्रेम जागृत गर्ने, परमात्माप्रति मन लाग्ने कुरो भएन, किनकि त्यो निराकार छ भनियो। तर त्यो निराकार भएको, जसको कुनै आकार नभएको परमात्माप्रति स्वाभाविक मानिसको मन लाग्न सक्दैन, जीवको मन लाग्न सक्दैन। तब जीवको सहजै उद्धार हुने मार्ग नभइसके पछाडि कुनै पनि व्यक्तिप्रति घृणा जागृत हुन, कुनै पनि व्यक्तिप्रति प्रेम सद्भावना जागृत हुनका लागि उसका क्रियाकलाप देख्छौँ भने अतिशय चाँडै हाम्रो मन त्यसप्रति आकर्षित हुन सक्छ वा घृणित हुन सक्छ। त्यस कारणले गर्दा साकार स्वरूपबाट जीवले आफूतर्फ मन लगाउन सकुन् भन्नका लागि भगवानले अवतार लिनुहुन्छ। जस्तै क्रिस्टल नाम गरेको कोही व्यक्ति छ, त्यो क्रिस्टलप्रति असाध्यै प्रेम गर भनेर कसैले भन्यो भने तपाईँलाई लाग्न प्रेम गर के भनेर तपाईँलाई स्वाभाविक रूपमा प्रेम जागृत नहुन सक्छ। तर क्रिस्टलले यसो गर्छ, उसो गर्छ, उसले यस्तो गर्यो, यस्तो थियो, यस्तो आकार, यस्तो भनेर हामीले आँखा अगाडि देख्यौँ, उसका कुराहरूलाई, उसले गरेका कामहरूलाई सुन्यौँ भने हामीलाई के घृणा जागृत हुन सक्छ कि प्रेम जागृत हुन सक्छ। यस कारणले गर्दा त्यो परमात्माले जीवले म प्रति सहजै मन लगाउन सकोस्, त्यो त म समक्ष पुग्न सक्दैन, तर म त त्यो जीव समक्ष पुग्न सक्छु नि भनेर त्यो निराकारमा रहनुभएका त्यस्ता परब्रह्म, त्यो ज्योति स्वरूप परमात्मा यस धरामा जीवहरूको उद्धार गर्नका लागि जीवहरूको म प्रति सहजै मन लागोस् र यो जन्मन पर्ने, मर्न पर्ने, दुःख पाउन पर्ने, सड्न पर्ने, गल्न पर्ने, रुन पर्ने यस्तो यो संसार चक्रबाट जीव छुटोस्, आफ्नो कर्मबन्धनबाट छुटोस् र मेरो धाममा आओस् र मेरो स्वरूपलाई प्राप्ति गरोस्, आफ्नो आत्मस्वरूपलाई प्राप्ति गरोस् भन्ने ध्येयले त्यो परमात्मा यस धरामा बाल लीला गर्न, लीला गर्न, कर्म गरेर देखाउन भगवान यस धरामा साकार स्वरूपमा प्रकट हुने गर्नुहुन्छ। भगवानले दही चोरेर खानुहुन्छ, भगवान गाईवालाहरू लिएर अगाडि बढ्नुहुन्छ, कहिले पुतनाको उद्धार गर्नुहुन्छ, कहिले बकासुरको उद्धार गर्नुहुन्छ, कहिले अघासुरको उद्धार गर्नुहुन्छ। जब भक्तलाई यस्ता भगवानका लीलाहरू सुन्ने, देख्ने, पढ्ने मौका मिल्छ, भक्तको हृदय सहजै भगवानप्रति आकर्षित हुने गर्दछ। जीवले आफ्नो स्वभाव अनुसार परमात्माले गरेका लीलाहरूलाई स्मरण गर्दछ र यसरी जान अन्जानमा जसरी पनि मनः कृष्ण निवेशयेत् भन्छ। भगवान श्री कृष्णमा, भगवानमा यदि हाम्रो मन लाग्यो भने जीवको त्यहाँनिर उद्धार हुन्छ र जीवले मोक्ष गति प्राप्ति गर्दछ। त्यसै कारणले गर्दा जीवको मन सहजै लागोस्। कर्षयति इति कृष्ण, जसले मनलाई आकर्षित गर्दछ त्यस्ता भगवान श्री कृष्णका लीला हुने गर्दछन्, भगवानका लीलाहरू हुने गर्दछन्। जसले जीवको उद्धारका लागि मन परमात्माप्रति समर्पित हुन्छ, परमात्माका लीलाप्रति सहजै लाग्छ। त्यो निराकार जसले सुन्न सक्दैन, देख्न सक्दैन, भन्न सक्दैन, त्यो निर्विकार निराकार परमात्मामा मन लाग्न बहुतै गाह्रो छ। तर साकार स्वरूप त्यही परमात्मा जब साकार रूपमा हैन वंशी बाले, मयूरधारी, बाणधारी, त्रिशूलधारी भएर भगवान जब आउनुहुन्छ, जब उहाँका लीलालाई जीवले सहजै रूपमा यो चञ्चल मनलाई त्यो परमात्माको दिव्य लीलाप्रति यदि स्मरण गर्न, ध्यान गर्न, चिन्तन गर्न, भजन गर्न लगाउँछ भने जीवको त्यहाँनिर उद्धार हुन्छ भनेर त्यो परब्रह्म परमात्माले जीवमाथि अतिशय कृपा गरेर निराकारबाट भगवान साकार भएर आउनुभएको हो। यो परमात्माको अवतार लिनुको प्रयोजन रहेको छ।